गाइज, हामी चाहिँ सिद्धेश्वर पाल्पा जाँदै हो लोड गर्नलाई। अहिले ठ्याक्कै केराबारी भात खाएर हिँड्न लाग्यो। अब हिँड्न लाग्यो भनौँ, हिँड्यौँ भने पनि हुन्छ। ठ्याक्कै कति 12 बज्यो, 12 बजे चाहिँ क्या हो दिउँसोको। ठ्याक्कै अब भात खाएर अब नन स्टप जाने हो सिधी पाल्पा सिद्धेश्वर, सिद्धेश्वर अनि दमक, त्यो ठाउँलाई दमक भन्छ, दमक भन्ने ठाउँमा नन स्टप जाने हो। साँझसम्म लोड गरेर फर्किन पाए। अगाडि अगाडि साथी हिँडिरहेछ, अगाडि अगाडि साथी, पछाडि पछाडि मे, आगे आगे दुबईको गोला, पछि पछि मेसिन गन तारा भने जस्तै अगाडि चाहिँ साथी साथी हिँडिरहेछ। अगाडिको भिडियो गर्नुहुन्थ्यो कि, अगाडिको भिडियो गर्दाखेरि यस्तो झ्याउ कि पछाडिको क्यामेराको त माथि सिसा उस भयो लास्टै के कस्तो मधुरो दिन्छ क्या, त्यही भएर कस्तो पछाडिको क्यामेराले रेकर्ड गर्नै मन लाग्न क्या, नत्र दामी आउँथ्यो होला नि यार। वहाँ जाने हामी पछि पछि आजभोलि नेता यी सेवाबाट हिँड्ने गाडी कार के छ हालखबर? अरे उकालोमा चढिरहेछ, अनि 90 हिट भइरहेको छ, 90 पुगेछ हिट, 90। जाडो लाएर हो क्या हो, अस्ति अस्ति त 100 नाग्थ्यो के रे गर्मीमा आउँदाखेरि, अहिले त 90 पुगिरहेछ। हाम्रो गाडी उकालोमा चढिरहेछ, पुरा सिद्धेश्वरको उकालो, दमक ए सिद्धेश्वर अरे दमकको उकालो चढिरहेछ। ल अब उकालो उकालो सकिन सकिन लागेको छ रे। अरे कति मजा आएको छ, बाहिर बाहिर यस्तो हुन्छ रे, रमाइलो छ रे डाँडाहरू, यस्तो यस्तो डाँडामा हिँड्नुपर्छ रे, कति रमाइलो छ डाँडाहरू। यी बाटोको यो हामी यस्तो छ, उकालो चढिरहेको छ गाडीहरू, यो बाटोमा चढ्नु परेछ। यहाँ हाम्रो हिट पनि हेर्नुहोस् 100 पुगेको छ। ए 100 होइन 90 91 भयो रे, जाडो लागेको भएर हो त्यति गर्मीमा, गर्मी भएको भए त यहाँ त अहिले गाडी कति रोक्न पर्थ्यो, अहिले रोक्न परेन हो, नरोकिकन आइयो गाई, दुःख पाइएन यो टिपमा। लास्ट उकालो चढ्यो अघि सिटी दमक 14 kilometre 4 kilometre. Good morning guys, अहिले लगभग बिहानको लगभग 7 बज्न लाग्यो होला, बजे पनि होला सायद, मैले टाइम त हेरिनँ है, खै हाम्रो घडीमा ए 7 भनेपछि बजिसकेको छ, बज्न लागेको रहेछ। बुटोलदेखि बिहान 4 बजेर हिँडेको, बर्घाट आउनलाई जब 2 घन्टा लाग्न लागिसक्यो रे 4 बजे। अहिले म हाल भर्खर दाउनेको उकालो चढ्न सुरु हो गाइज। ए दाउनेको बाटो गाडीको हिट पुगेछ 81, उकालो सुरु हुन भ्याएन, 81 हिट पुगिसक्यो, यहाँभन्दा माथि नजाओस् त्यही हो। यहाँ पुगेछ दाउनेको रन्का बुझे रन्का दाउनेको गाडी। दुम्कीबासको लोडिङ पनि खाली भयो, अब हामी खाली गरेर निस्किँदै अब अरुण खोला जाँदै हो। अरुण खोला गएर मिस्कट लोड गरेर भैरवा कम्पनीमा लिएर जाने रे। यी हाम्रो गाडी दुईटा गाडी खाली भएर भाले गाडीहरू पोथी भएर बसिरहेछ नि। हो हो, बल्ल बल्ल आइयो, खाली गरियो। के हो सर, खाली भयो? ए हाम्रो धादिङ सर मजाले। जाऊँ अरुण खोला जाने रे मिस्कट लिन।
के अरे खास के भयो अरे?
के भएर? ल साथी गाइज, हामी चाहिँ लागेको अब अरुण खोलातिर मिसकाट लोड गर्नलाई।